पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे, जता मल्खु उतै ढल्कु यो हो चतुरे।
ओ बित्ति आइज, के छ तेरो हालखबर?
ठिक छ दाइ, विश्वयुद्ध हुन आँट्दा संसारी बहुत टेन्सन लागिरह।
विशुद्ध भयो तँलाई के के टेन्सन नि? बाउले घिच्ने छँदै छ होला, टन्न हार भयो न त सोक्न सोकारी भोग्न बोकारी मान्छे त।
टेन्सन त भयो त, यो पालि युद्ध त ठुलो देशले जित्छ।
कसले भने भाइ, ठुलो भन्दा त सानो धेरै कडा छ, सानोले नि जित्छ ल, भाइ ठोइन्छ बल्ल सानोले जित्छ ल।
थाहा छ मलाई पनि, कडा त छ, तर यो पालि ठुलो देशले जित्छ, बुझिस्?
चुपलाग, सानो देशले जित्छ र जित्नु पनि पर्छ।
ओए तैँले नि खोज्या हो, खेल्छेस्?
हो के गर्छस्? सानो देशले जित्छ भनिरहेको छु तँलाई त। सानो देशले जित्छ, सानो देशले जित्छ।
तिमीहरू किन झगडा? म अघिदेखि माथिबाट हेरिरहेको छु, तिमीहरू दुईजना झगडा गरिरहेको छौ।
ठुलो देशले जित्छ सानो देशले भन्नु म ठुलो देशले जित्छु भन्छ, यो सानो देशले जित्छ भन्नु नि त काका, कुन देशले जित्छ?
भन्नै पर्दैन नि, सानोले जितिहाल्छ नि, छोरी होइन त काकालाई भनिदिन्थेँ।
मराहरू कुन कुन देशको झगडा पऱ्यो भने थाहा रहन्छ तिमीहरूलाई? अहिले झगडा पऱ्यो भने रुस र रसियाको, रुसभन्दा रसिया धेरै बलियो छ, अनि रसियाले रुसलाई त सोह्रयाना जितिहाल्छ नि। मराहरू।
ए रुस र रसियाको झगडा पर्यो, जितिहाल्छ नि त्यसो भए त रसियाले।
अँ।
रुसले जितिहाल्छ नि त्यसो भए।
ल ल ल ल ल, गेम खेलिरहेको थिएँ आफू चाहिँ।
ल आधा किलो सुन्तला ल्याइयो। अब यो तिनवटा चाहिँ म खान्छु। अब यो दुईटा चाहिँ गोकर्णे र वित्तलाई दिनु पर्यो। म पनि कम बाटो छु र।
के छ टुप्पीजी, के थाल्नुभयो?
के हुनु गुरु, अब यो सुन्तला किनेर ल्याएको, अब तिनवटा अब खानु पर्यो, दुईटा चाहिँ गोकर्णे र वित्तलाई दिनु पर्यो भनेर नि। ए साँच्ची गुरु, के काम परेर आउनु भएको थियो? म त सोध्नै बिर्सेछु यो सुन्तलाको ध्यानमा।
एउटा सानोतिनो काम परेको थियो, तपाईँलाई भेट्न आएको थिएँ। यसो बाह्र पाठामा लगानी गर्नु पर्यो, तपाईँले 2-4 लाख दिनुहुन्थ्यो भनेर पो आएको है म त।
त्यत्रो लगानी गर्ने पैसा कहाँ छ र गुरु मसित? त्यही पनि मैले पैसा ब्याजमा लगाउनै छोडिसकेँ। झ्याउ हुँदो रहेछ, साह्रो गाह्रो, उठ्दैन।
हे तेरी, कहाँ मैले पैसा ब्याजमा मागेँ हो त? मैले त पैसा तिर्नु नपर्ने गरी अनुदान पैसा पो मागेँ त।
ओहो, कस्तो अनुदानमा आएको, त्यही पनि 2-4 लाख रे। तिमीलाई लाज शरम छैन?
के का लाज हुनु नि, देशका नेता नै छिमेकीसित पैसा मागेर विकास गर्छु भन्न लागे, अनि मैले नि आफ्नो पेटको विकास गर्न खोजेँ हो। के त्यसो भए छैन त पैसो?
तत्, माग्नेलाई त म 1 रुपियाँ पनि दिन्न झन्।
त्यसो भए तपाईँलाई म एउटा हिसाब सोध्छु, कतिको आउँछ जोगटाउ?
हिसाब त गुरु मलाई कम्प्युटरभन्दा फर्र आउँछ। के सोध्नुहुन्छ लु सोध्नुहोस्।
त्यसो भए मानिलिउँ त 5वटा सुन्तला थियो अरे, मानव एउटा सुन्तला हरायो अरे लु। अनि तपाईँले अब यो चारवटा मध्ये दुईवटामा दिनुभयो अरे, होइन त? अब मैले फेरि तपाईँलाई एउटा दिएँ रे, अब तपाईँले मलाई फेरि तिनवटा दिनुभयो अरे। ल भन्नुहोस् त, तपाईँसँग यहाँ सुन्तला कति छन्?
सुन्तलै छैन नि गुरु यहाँ।
कस्तो हिसाब जान्ने हो। ल एकदम राम्रो छ हिसाब किताब है त। ल ल ल।
ल गुरु, ल ल ल ल, खोइ मेरो सुन्तला? हेर्दा हेर्दै बुढाले त सुन्तला चोर्ने दाउको गरेर छन्। मलाई त दिउँसै थाङ्नामै सुताए त। होइन, थाङ्नामा त के भन्नु, म त म्याटमाको छु त। म पनि कम बाटो छु टुप्पी पनि।
ए बुढा, धेरै गाह्रो हुन्छ भन्थिन् रोजिना, मलाई त डर पो लागिसक्यो त।
ए कति करार बसिरहेको, नआत्त्यौ नडराउ। त्यो जे भए पनि हामी आफ्नो आफ्नो दुःख गरेर खाने मान्छेलाई केही हुन्न क्या, त्यसरी डराउनु पर्दैन होइन। जाऊ।
ए बुढी, कसलाई कहाँ लाएर मरेछ त? हाम्रो घर अगाडि यस्तो खतरा बम ल्याएर राखेको छ, यो पड्क्यो भने त हाम्रो घर ध्वस्त हुन्छ त। अब एमसिसी पास भएको एक हप्ता नभइकन यस्तो यस्तो हुन थालिसक्यो। अब यहाँभन्दा पछि त के के होला बुढी?
हो र बुढा?
हो, अब तिमी तल्लो गाउँतिर मान्छे बोलाऊ, म माथिल्लो गाउँतिर बोलाउँछु। ल जाउँ।
तिम्रो कुन चाहिँ मिडिया रे यो?
घोक्रे ठ्याक मिडिया।
कस्तो मिडिया यो?
तपाईँले राम्रो उत्तर दिए ठिक, नभए घोक्रे ठ्याक लाउने मिडिया हो क्या यो। ल अब भाषण सुरु गर्नुहोस्। नेपालमा सिसी पास भएपछि के हुन्छ? गाउँलेहरू डराइरहेछन्।
आदरणीय गाउँले भाइ बहिनीहरू, दाजुभाइहरू, तपाईँहरू यो सिसी पास भएपछि डराउनु पर्ने कुनै कारणै छैन। कसैले हामीलाई केही लछार्नेवालै छैन। हेर्नुहोस्, हामीलाई कसैले औँला उठायो भने त्यसको हामी औँलै भाँचिदिन्छौँ। कसैले हामीलाई बन्दुकले हान्यो भने हामी त्यसलाई गुलेले हानिदिन्छौँ। हेर्नुहोस्, कसैले हामीलाई चाहिँ ढुङ्गाले हान्छ भने त्यसलाई हामी फुलले हानिदिन्छौँ। डराउनु पर्छ? डराउनु पर्दैन। हामी वीर गोर्खालीका छोराहरू त डराउनु पर्ने कुरै छैन। हेर्नुहोस्, म उमेरमा पहिला हेर्नुहोस् कस्ता कस्ता बम र बारुदमा पौडी खेलेर आएको मान्छे हेर्नुहोस्। मलाई त यो बम बारुद फिटिकै पनि डर लाग्दैन। आइलाग्ने माथि जाइलाग्नु पर्छ है गाउँले हो, डराउनु हुँदैन। जो डरायो त्यो कायर हो। हेर्नुहोस्, सुन्नुहोस् गाउँले भाइ बहिनीहरू, म अहिले 3 मुरी 10 पाती हुँदासम्म फिटिकै डराउँदिनँ। आइलाग्ने माथि जाइलाइहाल्छु। हेर्नुहोस्, डराउनु होइन। के हुन लाग्छ गाउँमा? हेर्नुहोस् गाउँलेहरू, म अहिले 3 मुरी 10 पाती 2 महिना हुँदा सुद्धा मेरो आँट हराएको छैन अझै पनि। होइन के हो यस्तो, यो बसिहाल्नु नदिने भयो त। म त मान्छे हेरेर पो यहाँ मलाई ताकेर पो बम हान्छ त। ल बस्नु भने
ए गुरु, ए गुरु।
के का गुरु गुरु चुप्ला घर जाऊ गुरु गुरु अनि गाना बिउ जोगाउनु हुलुमलाई ज्यान जोगाउनु।
चतुरे चतुरे।
सुन्तला मान्छेले लुटेर खायो भनौँ न नि, अब भोलि भाइले हेपिहाल्छ, यसो खोजेको जस्तो गर्नु पर्यो। कता राखेँ त? कतै राखेँ जस्तो लाग्छ।
ओ दाइ, के हरायो, के गर्नु भएको?
यहाँ मैले 1 किलो सुन्तला किनेर राखेको थिएँ, तिमीहरू काका भतिजले खायो क्या?
कान्छा बुढा भर्खर आउँदैछु,
यहीँ नै राखेको थिएँ त मैले त, होइन त आज
1 रुपियाँ खर्च गर्नलाई दाँतबाट पसिना निस्किन्छ, यस्ता बुढाले सुन्तला किन्दो।
1 किलो सुन्तला किनेर चाहिँ ल्याएको हो, तर यहाँ ठुलो षड्यन्त्र भएको जस्तो छ। अनि कहाँ गएर आइसनी गोकर्णे त?
गाउँभरि सिसीको हल्लाले सबै डराइसके, म त त्यही बुझिरहेको नि दाइ।
हल्लाको भरमा त्यो साना चल्लाहरूसित डराउँछन् त। बरु यता सुन, कुन बेला के हुने हो थाहा छैन। देशको रक्षाको लागि चाहिँ हामी एनी टाइम चाहिँ स्ट्रङ भएर बस्नुपर्छ तयारीमा। तँलाई अब म बरु 12 महिना तालिम सिकाउँछु है त।
खै सिकाउ त, कस्तो तालिम हो?
है त म राइफल लिएर आउँछु।
ल ल, बुढो राइफलै ल्याउँछु भन्छ, कडै छ कि क्या ट्रेनिङ पनि।
ल हेर, यो राइफल हो होइन, यो यसरी काँधामा हाल्ने हो। अनि अब दुश्मन कताबाट आउँछन्? दायाँबाट आएका छन् कि बायाँबाट आएका छन् कि, आँखाको चाल हाम्रो त्यही हुनुपर्छ। अब दायाँबाट आएका छन् भने अब यस्तो गर्ने, यो देब्रे आँखा हेर्ने, दाहिनेले यस्तो चिम्लिने, अनि देब्रे आएको छ भने फेरि यस्तो गर्ने, यसो गरेर अनि त्यो हान्ने, मिसालै फेल खाँदैन नि।
अनि के दुईटा आँखाले चाहिँ देखिँदैन, एउटा आँखा चिम्लिनै पर्ने,
त्यो नगरे त निशान नै हुँदैन।
उसै एउटा आँखा फुटाइदिए भइगयो नि।
ए मरा, यो त लन्ठु नै रहेछ, यसलाई त केही कति सिकाउनु, यो केही आउँदो रहेछ यसलाई।
तिमीलाई अझै पनि यो राइफल चलाउनु आउँछ दाइ?
किन नआउनु नि? यो राइफल मैले खेतबारीमा कम्ता पड्काएँ, अझै पनि पड्काउँछु। यो पड्काउने चिजसित हेर गोकर्णे मलाई फिटिकै डर लाग्दैन।
फेरि एकचोटि उठेर सिकाउनु त, दुश्मनलाई कसरी हान्ने डियाममा पारेर।
यहाँ हेर, यो यस्तो तेर्साउने राइफल, अनि एउटा आँखा यस्तो गरेर यसरी सिस ताक्ने, अनि
कोदालो त साँच्चै पड्क्यो क्या दाइ?
तेरो टाउको पड्किन्छ। त्यो कुन कुन देशको युद्ध परिरहेको छ अरे, पक्कै पनि त्यहाँको एउटा गोली चाहिँ झुकेर आएको हुनुपर्छ यहाँ। त्यो बित्ते कहाँ गयो? त्यसलाई पनि यहाँ सँगै राख्नुपर्ने भयो। के हो के हो?
खोइ बिहान त रगुल्ठे र बित्ते बाटामा झगडा गर्दै थिएँ, मैले छुट्याइदिएको थिएँ, अहिले कता गए?
हेर भाइ, मलाई यो पड्किने स्थिति त असाध्यै डर लाग्छ, किनकि अब यो पहिल्यैदेखि यो पड्काउने बानी त थिएन त, अहिले त बिर्सिहालेँ मैले। अनि त्यो कारणले गर्दाखेरि अब फेरि पनि हामीलाई यहाँ निशानी ताकेर हान्नु सक्छन् दुश्मनहरूले। तँ गएर ढोका लगाएर आइजाऊ, मलाई त छोराको माया एकदमै छ, त्यो बित्तेलाई खोज्नु जाउँ आइज।
ल ल दाइ ल।
बस बस कान्छी। ए तेरी हेर सानो, तिम्रो त्यो घोकेसाको मिडियालाई अन्तर्वार्ता दिन दिए झन्डै मर्थेँ म।
हेर्नु न, मैले पनि त्यस्तै अन्तर्वार्ता दिउँ भनेर।
छोडिदेऊ, के खान पर्नु पर्यो त्यो तातो अनुसारले पत्रकार। म चाहिँ तिमीसँग बोल्न भने अनेक बहाना गर्छु, तिमी चाहिँ खालि पर पर हुन्छौ, किन है?
किन नजिक बन्नु पर्यो त नि? बुढो मान्छेसँग नजिक बनेर के काम? बरु भन्नुहोस्, मलाई फोन गरेर किन बोलाउनु भएको?
तिमीसित दुई चार बुँदे व्याख्यात्मक सहमति गरौँ भनेर बोलाएको के हो भने त कान्छी गर्ने त?
कस्तो हो यो व्याख्यात्मक सहमति भनेको चाहिँ? मलाई त भन्न नि आएन।
तिमी र म बिहे गर्नु पर्यो कान्छु, तिम्रो मलाई असाध्यै माया लाग्छ है।
खालि बिहे बिहे, तपाईँसँग बिहे गरेर के फाइदा छ मलाई?
तिमीलाई फाइदा फाइदा छ कान्छी, अब म हद्द बाँचेँ 8-10 वर्ष बाँच्छु, मेरो अथाह सम्पत्ति छ, त्यो सबै सम्पत्ति म तिम्रो नाममा पास गरिदिन्छु। अनि त्यहाँबाट म फ्याट्ट खुसेपछि तिमी अब नाठोसँग गए पनि भयो, बसे पनि भयो।
छ्या, हजुर त के के भन्नुहुन्छ भन्नुहुन्छ, मेरो माया कति लाग्छ भन्नुहोस् त नडाँटी।
तिम्रो माया आजभोलि कम त लाग्छ। राम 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 राम, सुतेर उठेपछि निन्द्रा लाग्दैन। आजकल म त भात पनि रुच्न छोडेर पहिलो गाँठो अन्तिममा खाएपछि भोक लाग्दैन।
अनि अरू के के हुन्छ नि?
तिम्रो माया लागेको त मलाई आजकल टाउको साह्रो पेट गिलो हुन लाग्छ कान्छी। 60 सेकेन्ड पनि 1 मिनट जस्तो लाग्न थालिसक्यो। हेर म त तिमीलाई मर्छु होला हौ।
कता के को आवाज हो यो?
होइन यो सिसी पास भएको एक हप्तामा यो के को ड्याङ्ग ड्याङ्ग आवाज आयो ल। हेर कान्छी, यिनले तिमीलाई मलाई निशाना बनाएर हान्नुपर्छ, गाउँ बस्नु नि बुझ्यौ, भाग्नुपर्छ। यिनीहरू अब
ओइ छिटो आइज न, कस्तो लोसे मान्छे रहेछ हरिलट्टक, छिटो आइज।
ल आइ आइ, कति करा भने सानो कुरा पाउनु पर्दैन, करा करै गर्छन्।
हेर भाइ, त्यो आवाज यतै नजिकैतिरबाट आएको हुनसक्छ। कुन चाहिँ घरमा नराम्रो तोडले विस्फोट भयो, ठुलो क्षति भयो त्यहाँ।
तिमी पनि बिस्तारै हिँड नि, फेरि टिउ पड्केला नि तिम्रो टाउकोमा।
त्यही त भने त म तँलाई सम्झाउँदैछु, त्यही भएर।
मैले त्यही भएर एसएलसी पास गर्नु हुँदैन भनेको दाइ, मेरो कुरा कसैले खाएनन्। आउनु जाउँ।
जाउँ जाउँ। हेर भाइ, अब म चाहिँ 100% बाँच्दिनँ। त्यो सिरानी मुनि 300 रुपियाँ छ, अनि त्यो कार्की दाइलाई मैले सापट्टि 2500 दिएको छु, त्यो उठाएर चलाउनु।
तपाईँ त नि के मर्नुभन्दा अगाडि नै खुट्टा तान्नुभयो दाइ। पहिला जाउँ बित्तेलाई खोजौँ, त्यसपछि तपाईँ मऱ्यो नि मर्नु। दाइ बित्ते त यहीँ पो रहेछ। ए बित्ते के अरे त
प्लास्टिक पड्काएर नि देख्दैनौ काका?
यसरी पड्काउने हो? तेरो बाउको सातो गरेर झन्डै मरेन। कति ठाउँ त मैले बोकेर लिएर आएँ तेरो बाउलाई। पड्काउनु पायो भने यसरी पड्काउनु पाउँछस् कि तेरो अङ्कल जस्तो सुरो सोचिस् क्या बाउलाई पनि?
त्यही त पड्काउनु पाएँ भन्दा ड्याङ ड्याङ प्लास्टिकको पड्काउँदो रहेछ हामीलाई नसोधी।
हो त नि बाउ, होली आउन आँट्यो, लोला कसरी पड्काउनु भने बिहानदेखि सिकिरहेको क्या।
तेरीमा भातै गर्दा तँलाई पख त मैले ठिक गर्छु भरे, घरमा त आइज।
टुपी भाइ, टुपी भाइ, तल बाटोमा नि कुकरमा नि खतरा लेखेर राखेको छ, हेर्न जाउँ त।
के कहाँनिर कलर भाउजू?
बिच बाटोमा छ।
ए गोकर्ण हिँड, त्यहाँ अस्तिको आन्दोलनकारीहरूले बम पनि राख्नु सक्छ।
ल ल जाउँ जाउँ
जाउँ जाउँ।
चतुरे चतुरे।
हेर कान्छी, तिम्रो मेरो माया प्रेम त कसैले गाउँमा देखिसकेन नि त। पहिला पहिला कुरा काट्थे, अहिले त गोली पो हान्नु थाल्छ ताकेर है।
खोइ त्यो सिसी पास भएपछि यस्तो हुन्छ भन्थे, पास भएको एक हप्ता नपुग्दा यस्तो भयो, पछि के हुने हो कुन्नी। बरु त्यो सिसी जति सबै फुटे नि हुन्थ्यो नि।
चुप लाग, तिम्रो गएर फुटो मर्छ है सिसीहरू चाहिँ।
ए अन्त्य गुरु, कता पुगेर आउनुभयो तपाईँहरू दुईजना जोडी?
कता पुऱ्याउने काकी बिचरा यिनीहरूले बिरामी भएछ नि, यसो झारफुक गरेर आएको। अनि तिमी चाहिँ कता यो त लहर लहर
अनर्थै भयो गुरु, गाउँमा हिँडिसक्नु नहुने भयो।
के भएर
त्यहाँ तल बाटोमा खतरा लेखेर कुकर बम राखेको छ, हामी बुढाबुढीले देखेको। त्यहाँ जाउँ त लु, त्यो पक्कै पनि बमै हो गुरु, हेर्न जाउँ त लु।
हामी पनि त्यहाँ बाटोमा हिँड्दै गर्दा गोली चलेको सुनेर भागेर आएको नि दाइ। के के हुन लाग्यो हाम्रो यो गाउँमा?
साँच्चै हो त अन्त्य गुरु यो कुरो?
किन भयो नि त? अनि नभएको कुरा गर्छ नि त यिनीहरूले बिचारी। त्यहाँ आधा घन्टा जति भयो होला कार्कीजी, त्यहाँ माथि दोहोरो फाइरिङ चल्न खबी खानु छैन हेर।
खै कहाँ रहेछ तपाईँले देखेको, हेरौँ त। अनि त्यहाँबाट आएर कुकर बम राखेको रहेछ त्यहाँ बाटोमा, अनि त्यो पनि हेरेर आउँला।
ओ हिँड नि त, अनि यो बाटो यता हो त, यता हो नि त, त्यो हिँड हुँदैन होइन कान्छु, होइन कस्तो सानो बेला मर्छ्यौ ड्याके।
पड्किन्छ रे त गोकर्णे बाबु।
त्यो कुकुर बम हो क्या कलर भाउजू, टेन्सन नलिनु न।
कहाँबाट टेन्सन नलिनु, हाम्रो बुढा बाहिर बस्दाखेरि आँखै अगाडि पड्केको रे।
यस्तो हो भने गाउँमा बस्नु साह्रै गाह्रो पर्ला जस्तो छ। म पनि कुन दिन टुप्पी काटेर सहर छिर्नुपर्ने दिन आउला जस्तो छ। के गर्नु होइन त?
हेर्नुहोस् कार्कीजी, हामी कान्छुरमा थकेर टुसुक्कै यहाँ बसे मात्र के थियौँ, ऊ त्यहाँबाट भुटुटुटुटु गोलीको आवाज आयो, बुझ्नुभयो? सातो गएर अझ पनि मलाई यहाँ।
ए साँच्चीकै हो र?
किन होइन त?
देशमा बस्नै नहुने भयो, यस्तै गोली आउने, अब ढुङ्गा मुढा आउने, बर्बादै हुने भयो त।
फेरि फेरि कहाँबाट आयो? हेर्नु हेर्नु।
होइन, गोलीको आवाज त नजिकैबाट आयो त।
त्यही त भने धेरै।
ए अबुल्टे, त के गर्छस् त्यहाँ बसेर?
गेम खेल्न आयो नि गन्सिप बेटल, कति राम्रो गेम छ। 7 चोटि ट्राई गर्छ कि हारे हारे, एउटा लेभल पनि कम्प्लिट गर्न सकेको छैन मैले। खतरा गेम छ यो।
ए यही पो रहेछ क्यारे, अघि हामी त्यसै डराएर भागेछौँ।
मलाई के थाहा त नि को को डराएर भागे। आफ्नो गेम खेल्दा मान्छेहरू यस्तै मान्छे हुन्छन्।
ए तेरिका, ए अबुल्टेले गेम खेलेर तिमीहरू यत्रो डराइराखेको गोली आयो भनेर बेकार समयको बर्बाद मेरो।
तेरीमा गोदा भातै भात मार, तँले भात बाँचिस्, तँलाई पढ्ने घरमा के गर्छु म? यहाँ चाहिँ हरुवाको ल भात र मरो।
हेर्नु त उहाँ, ओह कति मान्छे गाउँलेहरू जम्मा भइसकेका छन्, त्यहाँ पुलिस पनि आएको हुनुपर्छ। ल हामी पनि जाउँ।
ए बुढा, म त जान्न, मलाई त डर लाग्छ।
अब तिमीलाई डर लाग्ने भए तिमी यहीँ बस नि त, हामी चाहिँ जाउँ।
बुढा भन्छ मलाई हेर्छु के बाँकी तिरो बुढा लु आऊ।
जाउँ।
कता कता के भयो के भयो के भयो?
के भयो के भयो? ए कार्की दाइ, के हो पारा?
के हो के हो मलाई नै थाहा छैन, तिमीलाई के थाहा?
के हो पारा?
तपाईँ त्यत्तिकै गाउँमा मान्छेलाई बेकुफ बनाइदिने, गाउँमा त्यत्तिकै आतङ्क मचाएर सबैलाई डराइदिने, तर्साइदिने मान्छेहरूलाई यस्तो नि हुन्छ?
होइन कार्कीजी, भान्जालाई यहाँ बाटो बाटोमा भात खुवाएर के तमासा गरे यो? हाम्रो काम छैन, के हेर्नु परेको हामीलाई यहाँ?
अर्को सार्को के हेर्नु आएको तिमीहरू? के देखेर आएको म भिखारी जस्तो देखेको क्या? माया मान्छेले मलाई खानु नदिएर यहाँ रोडमा बसेर खाएको त।
ए भान्जा, अनि तिमीलाई कहाँ लागेको कि दिमाग खुस्किया हो? यत्रा गाउँलेको अगाडि के गरे यो बिच बाटोमा ल्याएर भात खाएर तिमी?
मेरो बिहे गर्ने भनेर भनेको वान्डे कुरोले बाटोमा बसेर भात खा, म बिहे गर्ने भने अनि मात्रै खाएको के रोडमा बसेर भात।
अनि कुकर बाटोमा राखेर किन खतरा लेखेको त?
खतरा लेखेर परेन त, नत्र भने माया मान्छेले खाना दिँदै दिँदैन नि। उस्तै हेर्नुहोस् त, दाउरा छोडेर भागेछन्।
यता पनि ठिक्क उता पनि ठिक्क, उसको कुरा उसले काट्छ सबै वाक्क दिक्क। विकृति र कुरीतिलाई छुन्छौँ चुस्स चुस्स, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्स। शिक्षा स्वास्थ्य रोजगारीमा खबरदारी गर्छौँ, विसङ्गति पन्छाउँदै ज्ञानको ज्योति छर्छौँ। आफू मात्रै राम्रो भन्छन् अरू लट्ठुरे, जता मल्खु उतै ढल्कु यो चतुरे, जता मल्खु उतै ढल्कु यो